स्वागत छ तपाईहरुलाई टाइप 4 मा, ठिक छ। अब हामी टाइप 4 को कुरा गर्छौं र यो टाइप 4 कस्तो किसिमको हो नि, यो तपाईको मिसम्याचिङ भनेको नि यो जस्तो सुकै दिइदिन्छ, थाहै लाग्दैन कस्तो दिदियो। त्यसलाई भनेको हामीले जस्तो सुकै मतलब अब यो कुन क्याटेगोरी मतलब कुनमा पर्यो। जस्तै सुरुमा हामीले के पढ्यौं, एकाउन्ट मिस्टेक हुन सक्छ है। एकाउन्ट मिस्टेक हुन्छ भने जसको बारेमा मिस्टेक भन्छ उसैमा मात्र फरक पर्छ, उसको अर्को भनेको अपोजिट वालामा फरक पर्दैन। अर्को हामी के पढ्यौं, त्यसपछि सेकेन्डमा के पढ्यौं हामीले, अर्को बुक मिस्टेक पढ्यौं। भनेको बुक मिस्टेक दियो भने सामनेवाला भनेको अर्को साइडलाई पनि इफेक्ट पारेको हुन्छ। अर्को हामीले के पढ्यौं, वान साइडेडहरू पढ्यौं, ओभरकास्टिङ अन्डरकास्टिङहरू पढ्यौं। र यो हाम्रो यसमा केही भन्न सकिँदैन, यो जस्तो सुकै भनेको हिसाबहरू दिइदिएको हुन्छ, हामीले यसलाई बुझेर त्यसलाई गर्नुपर्ने हुन्छ। त हेर्नुस् त, यो एउटा क्वेसन अलि लामै छ तर बुझिन्छ यो। हेर्नुस्, डिस्काउन्ट एलाउ टु मोहन, बुझ्नुस् राम्ररी, डिस्काउन्ट एलाउ मतलब हामीले डिस्काउन्ट छोड्यो कसलाई त, मोहनलाई, of rupees 100 rupees on his payment of rupees 5400 has not been entered in the discount column of the cash book. पहिले यहीँसम्म पढौँ। हामीले डिस्काउन्ट एलाउ गरे, मोहनलाई 100 रुपियाँ छोडिदिए, अन his payment 5400, उसले हामीले 5400 पेमेन्ट गरेछ, 5400 पैसा हामीले तिरेको छ। यसको मतलब उसँग लिनु कति थियो, 5500। हेर्नुहोस् त, करेक्ट एन्ट्रीको कुरा गर्दैछु। क्यास आयो कि आएन, क्यास अकाउन्ट कति त, हाम्रो पैसा कति आयो भनेको त 5400। अनि डिस्काउन्ट हाम्रो कति गयो त, डिस्काउन्ट अकाउन्ट कति गयो त भनेको 100 टु हाम्रो त्यो मान्छे को हो त भनेको मोहन एकाउन्ट। मोहन एकाउन्ट कति त भनेको 5500। ल, यो करेक्ट एन्ट्री भयो, करेक्ट एन्ट्री है। अब आयो हाम्रो रङ एन्ट्रीको पालो। ल हेर्नुहोस् के गर्यो, has not been entered in the discount column of cash book. Cash book को डिस्काउन्ट कलममा यसलाई इन्टर गरेको छैन है। The credit to Mohan account stand as 5500 रे। मोहनको एकाउन्ट जुन क्रेडिट गरिएको छ यहाँ, त्यो 5500 नै गरिएको छ है। यसले क्वेसनले स्पष्ट भनेको छ, हेर्नुहोस् त, the credit balance of account Mohan account credited कति त 5500। यदि यो क्वेसनले नभनिदिएको छ भए 5500 यहाँ लेखिएको छ भने हामीले मोहनको नाममा पनि 5400 नै एन्ट्री गर्नु पर्थ्यो, किनभने यहाँ के भनेछ, बुक भनेछ, बुकले दुवै साइडलाई इफेक्ट गर्छ। त यसले के भन्यो कि रङ एन्ट्री के गर्यो कि उसले डिस्काउन्टलाई सो गरेन रे। त डिस्काउन्टलाई सो गरेन त क्यास त कति हेराएको होला उसले, क्यास त जम्मा 5400 नै हेरायो होला, यो डिस्काउन्टलाई सो गरेको छैन। अनि टु यहाँ मोहन एकाउन्ट, मोहन एकाउन्ट। यदि उसले यो सेन्टेन्स नदिएको भए यहाँ पनि 5400 नै हुन्थ्यो। किन? किनभने यहाँ बुक भनेछ, बुक भन्छ भने दुवैमा इफेक्ट हुन्छ, सेम इफेक्ट। तर उसले खोलेर यहाँ भनेछ कि 5500 हो मोहनको, त्यसैले यहाँ 5500 हो राख्नुपर्छ यसरी। अब यहाँ बुझ्नुहोस् त, यहाँ बुझ्नु पर्यो भने अब पहिला कटाउ, यो क्यास क्यास हाम्रो कमन पार्ट हो, सेम साइडमा हो भनेको यो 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 हाम्रो मर्ज भयो, यो एभोइड भयो, खतम। डिस्काउन्ट यता छ यता छैन, यहाँ मोहन मोहन छ, सेम एमाउन्ट हो, सेम एमाउन्ट हो, सेम एमाउन्ट हो, सेम एमाउन्ट हो, यो यो पनि भाग संयोगले हाम्रो मिलेको छ। अब बाँच्यो के त, डिस्काउन्ट यता त छैन। अब रह्यो कुरा यो करेक्ट एन्ट्री, यो करेक्ट एन्ट्री चेन्ज हुनेवाला छैन। त यो कहाँ छ त, डेबिटमा, डेबिटमा जानु पर्यो अनि यहाँ लेख्नु पर्यो discount account DR to suspense account. पैसा कतिको एन्ट्री गर्ने त 100, यहाँ पनि 100। नारेसन लेख्नु होला तपाईँले, अब यसरी गर्न सकिन्छ। अब अर्को कुरा गर्छौँ हामी बी नम्बरको। यो थियो ए नम्बर।
Rupees 1800 receive from Jokhan. जोखनबाट कतिको पैसा रिसिभ भयो अरे त? 1800। Correct entry. यहाँ लेख्छौँ हामी, जो पैसा रिसिभ भएको छ, cash account DR, cash account कति त? 1800। टु कोबाट भयो अरे त? जोखनबाट। जोखन एकाउन्ट कति त? 1800। अब के भयो? Rupees 1800 receive from Jokhan were debited to his account रे, were debited to his account रे। उसको एकाउन्टलाई के गरिदियो त? डेबिटेड गरिदियो रे। हो, 1800 जोखनबाट पैसा रिसिभ भयो त पैसा त आउँछ, cash account DR to Jokhan account. तर मिस्टेकली के गरिदियो? मिस्टेकली के गर्यो? Were debited to his account रे। उसको एकाउन्टलाई के गरियो त? हिज भनेको चाहिँ जोखनलाई हेराएको हो। उसको एकाउन्टलाई डेबिट गरियो भनेको यहाँ के हुन्छ त? जोखन एकाउन्ट 1800 टु, यो त रहिरहन्छ। हेर्नुहोस्, यहाँ के भनेको छ? एकाउन्ट भनेको छ। एकाउन्ट भनेको कारणले एउटैमा इफेक्ट पर्छ, खालि जोखनमा। यो त सेम टु सेम रहन्छ। टु क्यास एकाउन्ट। हेर्नुहोस्, अब तपाईको cash account DR to Jokhan account या Jokhan account DR to cash account. अब यहाँ कमनको कुरा गरौँ त, कमनको कुरा गरौँ त। कमन छ? छैन। कमन पार्ट छ? छैन। कमन छैन भने अब राख्न स्टार्ट गर्नु पर्यो हामीले। हो त, राख्नु पर्यो त कसरी त? क्यासबाट सुरु गरौँ। क्यास डेबिट छ, डेबिटमा राख्नु पर्यो, क्यास एकाउन्ट डिआर। अब यहाँ कुरा एउटा हेर त, यो करेक्ट एन्ट्री त रिप्लेस हुँदैन, प्लेस यिनीहरूको ठाउँ रिप्लेस हुँदैन, तर ठाउँ कसको रिप्लेस हुन्छ? रङ एन्ट्रीको। यो क्रेडिट छ भने डेबिटमा जान्छ, यो डेबिट छ भने क्रेडिटमा जान्छ। त्यो अहिले क्रेडिट हो भने यो कहाँ जान्छ? डेबिटमा। त क्यास क्यास, एउटा क्यास अलरेडी छ, एउटा यो पनि क्यास जान्छ भने दुईटा क्यास लेख्न मिल्दैन, एउटै लेख्ने तर एमाउन्ट डबल लेख्ने। 18 दुना 3600। टु, यहाँबाट स्टार्ट गरौँ, Jokhan, to Jokhan account, Jokhan account. त जोखन एकाउन्ट कुन साइडमा छ? सिआर साइडमा। सिआर साइडमा गए। अब यहाँ त अपोजिट हुन्छ नि त, यो जोखन डेबिटमा छ भने यो पनि क्रेडिटमा आउँछ, त यहाँ पनि जोखन पऱ्यो। त जोखन जोखन डबल नलेखेर एउटै लेख्ने। के लेख्ने त? 3600। अनि नारेसन आफै लेख्नु होला मजाले। अब आयो तपाईँको बी पनि सकाए हामीले। अब आयो तपाईँको सी नम्बर। के भनेको छ हेर्नुहोस्, and amount of rupees 1050 for a credit sale to Mister Rabi. रविलाई 1050 को सामान बेचे। पहिला यसको करेक्ट एन्ट्री बनाऊ। रवि है, रवि एकाउन्ट 1050 टु सेल्स एकाउन्ट 1050। ल, अब correctly enter in the sales book रे, correctly enter in the sales book रे भनिरहेको छ। हेर्नुहोस् यहाँ के भनेको छ, रविलाई त बेचे, सेल टु रवि, करेक्टली मतलब एकदम right, entered in the sales book, right तरिकाले सेल्स बुकमा लेखे, has been debited to his account as 150। His account, कसको एकाउन्ट त? जोखनको, ए कति, सरी, रविको एकाउन्ट। रविको एकाउन्टलाई डेबिट गरियो, जहाँ कति पैसा राखियो? 150 राखियो। तर यो सेन्टेन्सले तपाईलाई के भन्यो? Correctly enter in the sales book. Sales बुकमा करेक्ट छ, मतलब जतिको त्यति छ, तर फरक कहाँ परेको छ? रविको नाममा। यहाँ रवि एकाउन्ट कति त भनेको हाम्रो 150 अनि टु सेल्स एकाउन्ट तपाईको जतिको त्यति है। यहाँ एकाउन्टले पनि पत्ता लगाउन सकिन्छ। एकाउन्ट भनेछ भने एउटैमा इफेक्ट गर्छ जसमा भनेको छ। त कसको भनेछ एमाउन्ट चेन्ज? रविको। सेल्सको त एकाउन्ट चेन्ज भनेको छैन नि त, एमाउन्ट चेन्ज हो। त्यसैले सेम टु सेम खोलेर पनि भनिसकेको छ। ल, अब हेर्नुहोस् त, कमन पार्ट छ कि छैन? छ। त यहाँ यो दुवै त कमन पार्ट हो नि त, दुवैको एमाउन्ट पनि मिल्या छ, खत्तम दुवै है। अब यहाँ कुरा गरौँ रविको, यहाँ पनि रविको, यो पनि दुवै कमन पार्ट हो, तर यिनीहरूको जो एमाउन्ट छ त्यो कमन पार्ट छैन। त योभन्दा पहिलाको भिडियोमा हामी कुरा गरेका छौँ कि जो ठुलो होला त्यसैको एन्ट्री हुन्छ। यस त ठुलो यो कि यो? यो हो। कतिले ठुलो हो त? यसबाट यो घटाए 900 आउँछ। कति आउँछ? 900। 900ले ठुलो हो भने यो 900ले ठुलो छ यो है। यो हुन्थ्यो भने यसको एन्ट्री हुन्थ्यो, यिनीहरू चेन्ज हुन्छ। यो हुन्छ भने यसको यो चेन्ज हुनेवाला छैन। त यो डेबिट छ भने डेबिटै हुन्छ। तर यो ठुलो भएको भए फरकलाई राख्थे, तर क्रेडिट राख्थे, किनभने यो चेन्ज हुन्छ, यो चेन्ज हुनेवाला छैन, किनभने करेक्ट एन्ट्री हो। त रविलाई डेबिटमा हाल्नु पर्यो, रवि अकाउन्ट डिआर अनि टु के लेख्ने त? Suspense account, to suspense account. कति त भनेको 900, यहाँ पनि 900, कुनै डाउटै छैन। डी नम्बरको कुरा गरौँ। सेल अफ 250 टु अरुण। अरुणलाई कतिको सामान बेचे? 250को। ल, करेक्ट एन्ट्रीको पहिला कुरा गरौँ। सेल अफ 250 टु अरुण, यहाँ के हुन्छ? अरुण account 250 to sales account 250। ल, अब डेबिटेड टु his account 2050। उसको एकाउन्टमा कति डेबिट गरियो रे? 2050। त अरुण एकाउन्ट डिआर account 2050 to sales account. हेर्नुहोस्, यहाँ एकदम स्पष्ट बुझ्नुहोस्। यदि यो हेर्नुहोस् त, यहाँ एकाउन्ट दिएको छ, एकाउन्ट दिन्छ भने एउटै साइडमा फरक पार्छ जसमा भनेको छ। त कसलाई भनेछ त? अरुण, अरुणैमा मात्र फरक पार्छ, मतलब सेल सेम टु सेम रहन्छ। तर यहाँ एकाउन्ट नदिएर के दिदिएको भए, बुक भनिदिएको भए यो अरुणमा यति हुन्छ भने यसमा पनि यति हुन्थ्यो, किनभने दुवैमा फरक पार्छ। बुक भन्छ भने दुवैमा फरक पार्छ, बुक मिस्टेकले भन्छ। एकाउन्ट भन्यो भने एउटैमा फरक पार्छ। त अहिले बुक भनेको छ कि एकाउन्ट भनेको छ? एकाउन्ट भनेको छ, त एउटैमा फरक पार्छ, तपाईँको एउटैमा फरक पार्छ, खालि यसमा तपाईँको सेम टु सेम। ल, यसरी एकदम केयरफुली तरिकाले बुझ्नुहोस्। अब हेर्नुहोस् त, तपाईँको यो पनि कमन पार्ट हो, यो पनि तपाईँको कमन पार्ट हो, तर यसको एमाउन्ट चाहिँ म्याच गरेको हो, यिनीहरूको एमाउन्ट चाहिँ म्याच गरेको छैन। भर्खर हामी कुरा गरेका थिए, म्याच गरेन त को हो ठुलो दुवैमा? यो हो। यो ठुलो छ भने यो कुन साइडमा छ? डेबिटमा। र यो ठुलो छ हाम्रो हो, त कतिले ठुलो छ? त्यसबाट 250 घटाइदिनुहोस्। त यो कतिले त? 1800ले आयो, 1800, ठिक छ, 1800को फरक आयो। त ठुलो को हो त? यो हो। त यो हो भने यसको त के हुन्छ? प्लेस त चेन्ज हुन्छ, यसको प्लेस त चेन्ज हुन्छ, यसको नि प्लेस चेन्ज हुँदैन। यहाँ यो ठुलो थियो त यसको प्लेस चेन्ज गरेर रविलाई डेबिटमा राखे, तर यो किनभने करेक्ट एन्ट्री हो, रङ एन्ट्रीको त प्लेस चेन्ज हुन्छ। यस, त यसको प्लेस के हुन्छ त? चेन्ज हुन्छ। यो अब डेबिटमा छ भने कहाँ जान्छ? क्रेडिटमा। टु अरुण एकाउन्ट कति त? 1800। अनि यहाँ डेबिटमा के हुन्छ त? सस्पेन्स एकाउन्ट डिआर कति त? 1800। नरेसन लेखिहाल्नु होला। यो सब आफ्टर वाला हिसाब हो। आफ्टर दियो भने यसरी गर्ने हो, बिफोर दियो भने योभन्दा टाइप थर्डमा सिकाएको अनुसार गर्ने, छुट्टै लेजर बनाएर गर्ने। यो सब आफ्टर वाला हिसाब हो। डी। अब आउनुहोस् डिई नम्बरमा आउनुहोस्, सिडिई, ई आउनुहोस्। Purchase of 1010 from Preeti, credit to her account as 110 रुपियाँ। पर्चेज हामी गरे प्रीतिबाट 1010को कोही सामान, correct entry, purchase account DR कति त? 1010। ल, टु पर्चेज गरे कोबाट त? प्रीतिबाट, नाम दिएछ प्रीति है, 1010। ल, अब purchase 1010 from Preeti credited to her account as 110 रुपियाँ। तर उसको एकाउन्टमा हामी कति लेखिदिए? 110 रुपियाँ। एकाउन्ट भनेको छ यहाँ, के गर्नुहोस्, एकाउन्ट भनेको छ। एकाउन्टले एउटैमा फरक पार्छ, बुकले डबलमा फरक पार्छ। अहिले खालि प्रीतिलाई फरक पार्छ, क्रेडिटेड, प्रीति त क्रेडिट छँदैछ नि हो। यसको मतलब जो यो पर्चेज छ, पर्चेज एकाउन्ट जो छ त्यो सेम टु सेम छ, तर बुक भनेको भए यो फरक हुन्थ्यो, यो 110 यो पनि हुन्थ्यो। तर यहाँ एकाउन्ट भनेछ भने अर्कोमा फरक पार्नेवाला छैन। टु यहाँ के लेख्नुपर्छ? प्रीति एकाउन्ट। प्रीति एकाउन्टमा कति लेख्ने? 110 रुपियाँ। हेर्नुहोस्, अब खालि यो फरक पर्यो किनभने एकाउन्ट भनेको छ। ल त यो म्याच गर्यो, यो र यो पनि कमन पार्ट हो, तर यसको र यसको एमाउन्ट म्याच गर्यो, यसको र यसको एमाउन्ट म्याच गरेको छैन। त ठुलो को छ? ठुलो त यो छ, यो ठुलो हो। यो ठुलो छ भने कतिले ठुलो छ त? 10 घटाए 900ले यो ठुलो छ। ल त 900 को एन्ट्री हामीले गर्नु पर्यो। त ल त प्रीति कुन एन्ट्री हो त? करेक्ट एन्ट्री हो। त करेक्ट एन्ट्री कहीँ चेन्ज हुन्छ? हुँदैन। कुन चेन्ज हुन्थ्यो? रङ एन्ट्री भएको भए साइड चेन्ज हुन्थ्यो, तर यो सिआर छ त सिआरैमा जान्छ यो नम्बरमा है। टु प्रीति एकाउन्ट कति पैसा त? 900। अनि यहाँ के हुन्छ त? सस्पेन्स एकाउन्ट डिआर 900। यसरी हामी यसलाई पनि बनाउन सकिन्छ। फुल कन्सेप्ट तपाईँको हाम्रो चारैवटा पाँचवटा पार्ट हेर्नुहुन्छ भने तपाईँले रेक्टिफिकेसनको फुल कन्सेप्ट आउँछ। यसरी बनाउन सकिन्छ। हस्, thank you.